2 महिना अघि मात्र एकजना सिङ्गापुरका लौरेसँग बिहे गरेकी धरानकी एक युवतीको रहस्यमय निधन भएको छ। असार 11 गते बिहे गरेर धरान आएकी सोनियाङ लिम्बुको यस्तो घटना भएको हो। छोरीले देहत्याग गरिन् भनेर माइतीलाई खबर गरेपछि घरमा पुगेका माइतीका सदस्यले घटना शङ्कास्पद रहेको बताएका छन्। ती युवतीको श्रीमान अहिले पनि सिङ्गापुरमा छ। दिउँसो 12 बजेतिर युवतीले देहत्याग गरेको भनेर युवतीको घरबाट माइतीमा खबर आएको थियो। युवतीले झुन्डिएर देहत्याग गरेको भनेर जानकारी आएको थियो, तर माइतीले त्यहाँ पुग्दा युवती झुन्डिएको अवस्थामा थिएन। परिवारका सदस्यले आफूहरूले रुखबाट युवतीलाई बाहिर निकालेको बताएका थिए। तर त्यो घटना हेर्दा शङ्कास्पद देखेको भन्दै उनीहरूको घर परिवारका सदस्यलाई छानबिन गर्नुपर्ने बताएका छन्। माइतीले घटना छानबिनका लागि युवतीका परिवारलाई सहयोग गर्नुपर्ने माग राखेका छन्। युवतीका काका भन्छन्, उनीहरू निर्दोष हुनुहुन्छ भन्ने हामीलाई लाग्दैन। शरीरभरि निलडाम पनि थियो। केटाले मन पराएको कारण बिहे भएको, तर केटीको परिवारका सदस्यले भने मन नपराएको आफूहरूले थाहै नपाएको बताएका छन्। बिहे गरेको केही दिनदेखि नै उनका श्रीमान अब हामीसँगै बस्न सक्दैनौँ, सम्बन्ध विच्छेद गर्नुपर्छ भनेर दबाब दिएको पनि आफूहरूले थाहा पाएका छन्। युवतीले आफूलाई आमाज्यूले पनि त्यस्तै दबाब दिएको भनेर युवतीले माइतीलाई भनेको पनि बताएकी छिन्। घटना हुनुभन्दा केही दिन अघि उनका श्रीमान आफै फेसबुकबाट श्रीमतीको सबै तस्बिर पनि हटाएको पाएको बताएका छन्।